ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 12औं श्लोक यस प्रकार छ। इष्टान भोगान हि वो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान् प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एव सः। श्रीकृष्ण भगवानले कर्मयोग नामक यो तेस्रो अध्यायमा अर्जुनलाई कर्मको ज्ञान दिँदै गर्दा कर्मयोगको बारेमा यहाँनिर विभिन्न खालका अधिकार प्राप्त देवी देवताहरू र मनुष्यका बीचको जो एउटा सम्बन्ध देखाएको छ, मनुष्यद्वारा गरिएका सम्पन्न पारिएका विभिन्न खालका यज्ञहरू मार्फत प्रसन्न भएर देवी देवताहरूले हामीलाई विभिन्न खालका इच्छित आवश्यकता तथा भोग्य वस्तुहरू प्रदान गर्नुहुन्छ र ती प्रदान गरिएका भोग्य वस्तुहरूलाई हामीले ईश्वरबाट नै प्राप्त भएको भनेर त्यो उपभोग गर्नुभन्दा अगाडि उहाँलाई नै प्रसाद स्वरूप अर्पण गरेर, समर्पण गरेर, भेटी चढाएर, आरती गरेर त्यसलाई हामीले उपभोग गर्यौँ भने त्यसले हाम्रो जीवन सफल पार्छ। त्यसले हामीलाई एउटा आध्यात्मिक जगतमा अगाडि बढाउँछ। त्यसले हामीलाई एउटा असल पात्रको रूपमा निर्माण गर्न सक्दछ। र त्यसको ठिक विपरीत यदि हामीले ती प्राप्य वस्तुहरू, कृपाहरूलाई सामान्य रूपमा आफ्ना इन्द्रिय भोग वासनाहरू मेटाउनको लागि कुनै पनि भक्ति चासो देवी देवताहरूप्रति नदेखाइकन सिधै ग्रहण गर्यौँ भने त्यस्ता गर्ने व्यक्तिहरू चाहिँ चोरको लिस्टमा भनेर सिधा सिधा श्रीकृष्ण भगवानले भन्नुभएको छ। त यहाँनिर विशेषतः गरुड पुराणमा एउटा श्लोक छ जसमा पाँचवटा महायज्ञहरू बताइएका छन्। त्यो श्लोक यस प्रकार छ। अध्यापनं ब्रह्मयज्ञः पितृयज्ञस्तु तर्पणम् होमो देवो बलिर्भरतो निर्यज्ञो अतिथि पूजनम्। पाँच प्रकारका महायज्ञ यहाँ बताइएका छन्। एउटा यज्ञ चाहिँ नि ब्रह्मयज्ञ भनेर अध्यापना भन्या छ। त्यो भनेको गुरुले शिष्यलाई जो ज्ञान दिइन्छ त्यसलाई चाहिँ नि ब्रह्मयज्ञ भनेर भनिएको छ। जो शास्त्रीय उपदेश दिएर शिष्यको जीवन बनाउने जो कार्य छ। त्यस्तै गरी पितरहरूलाई चाहिँ नि पितृदेवतालाई हामीले तर्पण गरेर जो हामी हाम्रो यो शुद्ध कार्यलाई समापन गर्दछौँ त्यसलाई पितृयज्ञ भन्यौँ। त्यस्तै होम यज्ञ, देवी देवताहरूलाई होम गरेर हामी प्रसन्न पार्दछौँ, त्यो होम यज्ञभित्र पर्यो। त्यस्तै बलि यज्ञ भनेर प्राणीहरूलाई विविध खालका सुख सुविधा दिएर फल फुल अन्न जे जति पनि जलपान गरेर त्यसरी चाहिँ नि त्यो चाहिँ हाम्रो बलि यज्ञभित्र पर्दै। त्यस्तै पञ्चम र अन्तिम चाहिँ नि महायज्ञलाई यहाँनिर अतिथि सत्कारभित्र राखियो। अतिथि सत्कार भनेको जो सुकै पनि हजुरको घरमा आउनुहुन्छ उहाँप्रतिको तपाईँको एउटा परोपकार, एउटा असल आचरण र गुण देखाउनुलाई यहाँनिर पञ्चमहायज्ञभित्र राखियो। So here Lord Krishna very simply and clearly says that because of your Good duties, good works, good responsibilities, you receive different types of usable objects or the blessings from different types of gods and goddesses. After receiving those objects, before using them, you should sacrifice, you should offer them to the Lord, to the gods and goddesses. That is a kind of very good work. If you don't do so, if you just ignore that offering activity and you just use it without offering them, just to fulfill your sensual desires and different selfish activities, at that time you may be not listed in the list of a very good devotee. Instead of that, you are called as a thief. So, Jai Shri Krishna.